सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ तोतल बुढा मगर यानि कि घोषको बारेमा। सो केही दिन अगाडि पिवाई अमृतले उहाँलाई रोस्ट गर्दै एउटा भिडियो अपलोड गर्नुभएको थियो। सो रोस्ट गरेको भरमा के घोषले पिवाई अमृतलाई पुलिस केस गर्दै हुनुहुन्छ त? किनभने रिसेन्टको भिडियोको टाइटलमा उहाँले यो लेख्नु भएको थियो, मलाई रोस्ट गर्यो अब पुलिस केस गरिदिन्छु। वेल, तपाईँहरूलाई म इन्फर्म गरिदिन चाहन्छु कि उहाँले चाहिँ कसैलाई पनि पुलिस केस गरिदिनु भएको छैन। इनफ्याक्ट घोषले भन्नुभएको छ कि पिवाई अमृतले रोस्ट गरेको भिडियोले चाहिँ उहाँलाई केही पनि फरक परेन, सक्छ भने नेक्स्ट टाइम योभन्दा पनि ब्रुटल रोस्ट गर्नु पर्यो।
के भयो, अलिकति 100%मा मलाई 5% मात्रै अलिकति च्वास्स च्वास्स गर्यो होइन, 5% मात्रै अलिकति च्वास्सै च्वास्सै बनायो, नत्र 100मा 100% च्वास्सै बनाउनलाई अलिकति योभन्दा डेन्जर रोस्ट ल्याउनु पऱ्यो। That's it. यतिको रोस्ट त भइहाल्छ नि, यतिको रोस्ट त मेरो लागि केही पनि होइन। ए कति ट्रोल भयो तपाईँहरूको प्यारीको जस्तो, कति ट्रोल खायो, कति साह्रो हुन्छ नि, लाइक कति साह्रो हेट कमेन्ट्सहरू आउँछ। अनि यस्तो भनेको यो हो, तर पनि अझै योभन्दा अझै डेन्जर देख्न चाहन्छु म। मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन। अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पऱ्यो।
एन्ड अब हामी कुरा गरौँ प्रोजेक्ट कुराको बारेमा। सो तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेको थिएँ कि सोसियल मिडिया प्लेटफर्म्सहरूलाई रेगुलेट गर्नको लागि पार्लियामेन्टमा न्यू बिल इन्ट्रोड्युस भएको छ भनेर। एन्ड यदि यो बिल पास भयो भने सायद हाम्रो फ्रिडम अफ स्पिच चाहिँ खोसिन सक्छ, किनभने कुनै मान्छेलाई क्रिटिसाइज गरेकै भरमा, कुनै पोस्टमा, कुनै भिडियोसहरूमा कमेन्ट गरेकै भरमा त्यो मान्छेलाई जेल हुन सक्छ। एन्ड I think यो टपिकको रिगार्डिङ प्रोजेक्ट कुराले पनि नयाँ भिडियो ल्याउँदै हुनुहुन्छ, किनभने रिसेन्टली उहाँले आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको थियो।
सोसियल मिडिया बिल जति पढ्दैछु त्यति धेरै रिस उठ्दैछ अनि त्यति धेरै लाज पनि लाग्दैछ। यो लोकतान्त्रिक बनेको सरकारले यतिसम्मको बिल ल्याउँछ भन्ने मैले कहिले परिकल्पना पनि गरेको थिइनँ अनि मलाई डर पनि लागिरहेको छ।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ बेबो भ्लग्सको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्सहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला अहिले चाहिँ उहाँको बोजू बिरामी हुनुहुन्छ र त्यो कुराले गर्दा अहिले बेबो भ्लग्स चाहिँ एकदमै टेन्सनमा हुनुहुन्छ, किनभने पहिला उहाँको बोजू बिरामी हुँदा पनि उहाँले चाहिँ खानाहरू खानुहुन्थ्यो, बट अहिले उहाँको बोजूले चाहिँ खाना खानै नमान्नु हुँदो रहेछ। केही समय अगाडि बेबोले उहाँको बोजूलाई हस्पिटल पनि लग्नु भएको थियो, बट उहाँको बोजूको हेल्थमा कुनै पनि इम्प्रुभमेन्ट आएको छैन। सो रिसेन्टली बेबो भ्लग्सले सबैजनालाई रिक्वेस्ट गर्नुभएको छ कि यदि कसैलाई यसको रिगार्डिङ केही आइडिया छ, केही सजेसन छ भने चाहिँ उहाँलाई दिनु भनेर।
बोजू अलिकति थोरै
खान्न बाउ, खान्न, मलाई कर नलान।
थोरै मात्र खान्न त, थोरै थोरै खान्न।
खान्न, म त खान्न भने खान्न भनेपछि भयो।
भात नखाने, सुन्तला खाने,
करले हुँदैन बाबु, म खाँदिनँ।
अलिकति खान्न त अनि थोरै भए पनि। अनि
म करले खाँदिनँ नि बाबु, करले कर लाउनु हुँदैन।
थोरै खान्न त अनि दुई चम्ची भए पनि खान्न त,
मलाई कराउनु हुँदैन, मलाई कर लाउनु हुँदैन, म खाँदिनँ।
अलिकति के खाने त?
खाँदिनँ भनेपछि खाँदिनँ, खाँदिनँ, के खाने?
थोरै खान्न त अलिकति। अनि
खानुहुन्न साथीहरू, केही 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 नै खानु मान्नुहुन्न। अस्तिसम्म त त्यही पनि त्यो जाउलो भातहरू, खोले भातहरू खाँदै हुनुहुन्थ्यो, अब अहिले त त्यति पनि खानुहुन्न। कस्तो नराम्रो लाग्छ। अब के चाहिँ गर्नु पर्यो मलाई केही आइडिया पनि भएन, मैले केही मेसो पनि पाइरहेको छुइनँ। तपाईँहरूलाई यदि केही सजेसन छ भने हस्पिटल त म लगि नै हाल्छु, त्यो त मलाई थाहा छ होइन, तर पनि यसरी पिटिक्क केही खानुहुन्न भने मैले के खुवाऊँ के गरौँ त्यसको बारेमा चाहिँ केही हल्का जानकारीहरू सेयर गर्न सक्नुहुन्छ साथीहरू होइन। पुरै टेन्सन टेन्सन टेन्सन, पुरै दिमाग हिलिरहेछ मेरो अहिले चाहिँ। बोजूले केही खाइदिनु पनि हुँदैन, बोजूलाई केही भनेको पनि मानिदिनु हुँदैन। के भयो के भयो एक्कासी साथीहरू, केही नखाएपछि त गाह्रो हुन्छ नि त साथीहरू होइन। अब मायाले भन्दा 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 पनि नलागिसकेपछि अब अलिकति रुड तरिकाले भन्दाखेरि पनि अब खै टेर्नु नै हुन्न बोजूले, हुनै गर्नुहुन्न। अनि अब एकदम आफ्नै जब्बर छ। यसमा चाहिँ मैले के गर्न सक्छु साथीहरू, मैले केही आइडिया, मैले केही मेसो केही पाइनँ। बस के गर्ने भनेर चाहिँ हजुरहरूसँग केही सजेसन छ भने, केही आइडिया छ भने चाहिँ मलाई सेयर गरिदिनु होला।
र यही भिडियोमा सुरक्षा केसीले यो कमेन्ट गर्नुभएको थियो। हामी पनि यही विस गर्छौँ कि उहाँको बोजू चाहिँ चाँडोभन्दा चाँडो सन्चो भइदिनुहोस्। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरू सबैजनालाई एमआरभी भ्लग र राजकुमार थापा मगरको कन्ट्रोभर्सीको बारेमा त थाहा नै होला, अहिले त यो इन पनि भइसकेको छ। हाउएभर रिसेन्टली सम्राट मगरले एमआरभी भ्लगलाई भेट्नुभएको थियो। सो त्यो कन्ट्रोभर्सीको रिगार्डिङ कुरा गर्दै उहाँहरू दुईजनाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
कन्ट्रोभर्सी चलिरहेको छ को नम्बर 1 भ्लगर भनेर होइन। अङ्कल भनेको सुने मैले, के देखेँ मैले धेरै देखिरहेको छु। तिमीले चाहिँ जस राम्रो कुरा भनिराखेको थियो होइन। अब मैले कसैलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, फेरि अब पुलिसहरूको भन्दा आफ्नै उस हुन्छ, हामीले चाहिँ रेस्पेक्ट गरेर बोल्यो भने चाहिँ राम्रै हो, यो त हो नि।
हो, मैले एक्ज्याक्ट त्यही भन्न खोजेको र एउटा दुइटा वर्ड उसको पनि मिसेछ र अनि उसलाई चस्को परेछ, ठिकै छ।
अनि यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो कि के हो र खासमा?
यस्तो हो भन्न खोजेको त्यो चाहिँ अब कस्तो भनेपछि डाइरेक्टली उसलाई पोइन्ट आउट भने होइन, तर त्यो उसको पहिले कुराहरू मैले पछि दुईचोटि रिपिट गरेर हेरेँ, तर उसले बोलेको कुरै बोलेर रहेछ, तर ऱ्यान्डमली एउटै कुरा बोलिरहेको छ नि त मान्छेहरूले, त्यही भएको खासमा चाहिँ डाइरेक्टली उसलाई पिन्च आउट भएको, त्यहाँ छोडिदिउँ त्यस्तो कुराहरू।
हो हजुर हजुर। I think यस्तो लाग्छ कि अब हामी त अब तिमी भन्दा पनि म चाहिँ अङ्कलमा परिगयो होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बाइकहरू जुन चलाउँछ नि तिमीहरूले, तिमी त मोटो भ्लगिङ, तिमीहरूले चाहिँ राम्रो ट्राफिक रुल्स र रेगुलेसन चाहिँ एकदम भनिदिनुपर्छ जस्तो लाग्छ, किनभने तिमीहरूको एकदम धेरै फलोवर्स छ, अब राजकुमारको पनि एकदम धेरै फलोवर्स छ नि त। अब एउटा सोसियल इन्फ्लुएन्सर भएपछि चाहिँ एकदम राम्रो सन्देश र ट्राफिक नियमहरू चाहिँ प्लिज त्यो चाहिँ इन्क्लुड गराउन भन्न चाहन्छु र जुन चाहिँ गरिराखेको छौ पनि ल।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ अनिल सुनार एन्ड गणेश जिडीको बारेमा। सो अनिल सुनारले आफ्नो च्यानलमा 700K subscribers hit गर्नुभएको छ भने गणेश जिडीले 900K। So उहाँहरू दुवैजनालाई धेरैभन्दा धेरै बधाई छ। एन्ड अब हामी कुरा गरौँ जयकिशन बस्नेतको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, जो जो मान्छे टिकटक लाइभमा आएर गेमहरू खेलेर गिफ्टहरू माग्नुहुन्छ, केही मान्छेहरूले चाहिँ उहाँहरूलाई भिख माग्न आएको भिखारी भन्नुहुन्छ र धेरैजनाले जयकिशन बस्नेतलाई पनि भन्नुहुन्छ, किनभने उहाँ पनि टिकटक लाइभमा आउनुहुन्छ। सो यसैको रिगार्डिङ कुरा गर्दै रिसेन्टली हिमेश पन्तको पोडकास्टमा जयकिशन बस्नेतले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि टिकटकमा नि लाइभ आउँदाखेरि जयकिशन यार कलाकार भएर हिरो भएर टिकटक बन्यो, लाइभ आयो भिख माग्न आयो कि भन्थ्यो। त्यहाँ त सबैजना पहिले अलरेडी आइसकेको रहेछ, तर अगाडि मान्छेको आँखा अगाडि म परिदिरहेको हुन्छु क्या।
हो हो
म पछि नि त कैयौँ मान्छेहरू आयो त होइन।
हो।
मैले कैयौँ ठाउँमा उदाहरण दिइरहेको हुन्छु होइन। टिकटकले यदि होइन लाइभ आएर कसैले पैसा कमाउँछ भने कमाओस् न।
उम्,
जस्तै रविचन्द ठकुरीको मैले कैयौँ ठाउँमा उदाहरण दिएको हुन्छु।
उम्,
यहाँ जिम गरेर हाम्रो तिग्रा जत्रो आम्सो बनाएर बसिरहेछ, उसले काम केही पनि पाएको थिएन। सरकार नेताले के गरेको थियो?
हा,
तर टिकटकमा ऊ लाइभ आयो, उसलाई लाइभमा फेमस बनाउने मान्छे मै हुँ। डारले मान्छेले के भनिदिन्छ भने भिखारी भिख माग्यो अरे, मायो त मायो।
उम्।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ it's me दिपाको बारेमा। सो उहाँलाई चाहिँ पहिलादेखि नै मान्छेहरूले एलिगेसन लगाउँदै आइराख्नु भएको छ कि उहाँले चाहिँ भीम दाईलाई युज गरेर आफ्नो भिडियोजहरूमा लिएर उहाँले चाहिँ पैसा कमाइराख्नु भएको छ। सो त्यसैको रिगार्डिङ कुरा गरे it's me दिपाले यो भन्नुभएको छ।
त्यस्तै मनदेखि सेवा गर्नु मन लागेको हो भने घरमा लगेर राख्न, किन सेवा गरेको बहानामा युट्युबबाट पैसा कमाउने चाहना, किन भिडियो भीम दाईको मात्रै हाल्छस् रे?
त्यसमा आमा।
यस्तो अब यस्तो सबैजनाको कन्टेन्ट क्रिएटर भनिसकेपछि मान्छेले जोसँग रुचाउँछ त्यही नै भिडियो हाल्ने हो। अब सबैजनाले खोज्ने भनेको भीम दाई हो। भीम दाईलाई खोज्ने हुँदाखेरि सबैजनाले भीम दाईलाई हेर्न रुचाउनुहुन्छ, मसँगको भिडियो हेर्न रुचाउनुहुन्छ। अनि त्यही भएर मैले अब मेरो अडियन्सहरू, मेरो भ्युवर्सहरूले जे जे खोज्नुहुन्छ मैले त्यही त्यही हाल्ने हो होइन। एक इक्जाम्पलले सोचौँ कि मैले सेल्फिसै भएर भीम दाईलाई भेटेको भए पनि त भीम दाईलाई त राम्रो भइरहेछ नि त होइन, राम्रो भइरहेछ भीम दाईलाई। नत्र अस्ति मैले जसरी हस्पिटल कसले पुऱ्याउँथ्यो होइन आएर।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। र यदि तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ।